Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदा अधिकारीको निर्माण कम्पनी शैलुङ कन्स्ट्रक्सनलाई भक्तपुर जिल्ला प्रशासनले कारवाही सिफारिस गरेको छ। भक्तपुर प्रशासनले समयमा काम सम्पन्न नगर्ने 10 आयोजनाका 6 निर्माण कम्पनीको विवरणमा अधिकारीको शैलुङ कन्स्ट्रक्सन पनि छ।
शारदा अधिकारीको शैलुङ कन्स्ट्रक्सनले 2 वर्षभित्र सम्पन्न गर्ने गरी 2071 जेठमा कमल विनायक नगरकोट सडक निर्माणको जिम्मा लिएको थियो। 4 वर्षमा 3 पटक म्याट थपे पनि 43% मात्रै काम सकिएको छ। तेस्रो पटक थपिएको म्याट पनि यही असार मसान्तमा सकिँदैछ। गृह मन्त्रालयले समयमै विकास निर्माणका काम सम्पन्न नगर्ने कम्पनीहरूको नाम पठाउन निर्देशन दिएपछि प्रशासन कार्यालयले यो विवरण पठाएको हो।
आदेश पटक पटक गृहमन्त्रीज्यूले दिइसक्नु भएको छ, लिखित रूपमा पनि परिपत्रहरू आइसकेको छ। त्यो भए हिसाबले हामी अहिले अब 81 यसै चाहिँ कारवाही गर्ने भन्ने भन्दा नि त्यसको त अवस्था के छ त्यसको अध्ययन गर्नु पर्यो होइन, त्यस पछाडि कहाँ कसको कमजोरी हो त्यो पत्ता लगाउनु पर्यो अनि त्यो अनुसार कारवाही गर्नु पर्यो नि, त्यो चरणमा हामी छौँ।
ठेकेदारले समयमा काम नसक्दा सडकमा हिलो, धुलो र खाल्डाखुल्लीका कारण विदेशी पर्यटकसहित यात्रुले कष्टपूर्ण यात्रा गर्नु परेको छ।
पानी परेपछि हिलो हिलो बाटो जोखिमपूर्ण छ। अब खाल्टाखुल्टीहरू छ, खाल्टाखुल्टीहरूको कारणले झनै जोखिम भइरहेछ। स्कुलको बच्चाहरूको गाडीहरू चल्छ। यस्तो कुरामा चाहिँ अलि केयर गर्नुपर्ने हो।
प्रशासनले डिभिजन सडक कार्यालय, सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय र चाँगुनारायण नगरपालिका अन्तर्गतका आयोजनाहरू समयमै सम्पन्न हुन नसकेकाले कारवाहीको लागि गृहमा सिफारिस गरेको हो। भक्तपुर प्रशासनले निर्माण व्यवसायी दीपक राणा मगरको लोहनी एन्ड ब्रदर्स लालीगुराँस निर्माण सेवा जेबीले ठेक्का लिएका 3वटा योजना समयमै पुरा नभएको विवरण गृहलाई पठाएको छ। यस्तै भीमसिंह भण्डारीको सुनौला खिम्ती कन्स्ट्रक्सनले 2वटा योजना समयमै नसकेको पाइएको छ। विष्णु लामाको वर्ल्ड वाइड जेबी कन्स्ट्रक्सन र सञ्जीव शाहको शाह इन्जिनियरिङ कन्स्ट्रक्सनले एक एकवटा योजना ओगटेर समयमा सम्पन्न गरेका छैनन्। श्यामकुमार श्रेष्ठ सहित 3 जनाका कम्पनीले मनोहरा पुल इन्द्रायणी साखु सडक योजना अलपत्र पारेको प्रशासनको विवरणमा छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।